नाइ भनेपछि तँ अप्सरा हौ, ऐश्वर्या रायको बेटी हौ, तँ इतना भाव खैबू। अनि यो कुरा मैले अरू स्टाफलाई पनि भनेको थिएँ। अनि अरू स्टाफलाई भन्दाखेरि उसले मलाई भन्दैछ, तँ अपन तँ कहाँ कहाँ कहले बाड़ी, हल्ला करत बाड़ी, तँ एक्सेप्ट ना कैली, एक्सेप्ट ना कैली, ठिक बाटे, हम तोरा अपन देखिए लेती नु, तँ एक्सेप्ट ना कैली त तू दोसर स्टाफ से काहे कहली भनेर त्यसले मलाई यस्तै धम्की दियो भोजपुरीमा होइन। अनि त्यसपछि मैले भने, भाइ त को होस् मेरो, जोसँग मेरो मिल्छ म त उसलाई भन्छु नै। अनि मैले जसलाई भनेको थिएँ त्यसको नाम चाहिँ निरञ्जन थियो। अनि निरञ्जनले उसलाई भनेको रहेछ। अनि ऊ आयो, मलाई एकदम धम्कायो, तँ रोड पर चल लेबू, है कर लेबू, हौ कर लेबू भनेर। अनि मैले यो एक दिन यहाँसम्म भने, तोर मार के मुँह फोड़ देम, तोर कौन बाप बचावे अइहन, हम उनकरा के भी देख लेम, आ तोर जौन बाप आइहन बचावे उनकरा के भी पीटेम। त म भने, भाइ यो त बहुत बोलिरहेछ भनेर। अनि मैले त्यहाँबाट निस्केँ होइन। अनि त्यहाँबाट निस्किँदाखेरि फेरि त्यो एकछिनपछि आयो, फेरि यस्तै घुम्दै फिर्दै आयो। अनि के भन्दैछ कि तँ कथी अरे प्रधानमन्त्रीको बेटी बनल बाड़ी, ऐश्वर्या राय बनल बाड़ी, अच्छा बबी तँ रुक जो, तँ केङ रोड पर चल लेबे, एक दिन तोर बाप पुगायो, 2 दिन बाप पुगायो, एको दिन तोर बाप ना पुगायो, ओही दिन तोर व्यवस्था टन्च होइ भनेर मलाई यस्तै धम्कायो। अनि म भने, भाइ त मेरो के व्यवस्था टन्च गर्छस्, म तँसँग रिलेसनसिपमा आउँदिनँ, त जति जे नि गरे नि। त ठिक बात, त्यो रिलेसनसिपमा मत आऊ, त कमसेकम 4 महिनालाई त हमरा से बोल, जेले यहाँ हस्पिटलमा बाटी ओ दिन तकले तँ बोल हमरा से। त म भने, ना त्यस्तो त हुँदैन, म कहिले पनि तँसँग बोल्दिनँ, म त्यस्तो केटी छैन। र तँ दूध मेको धोल बाड़ी, सोना के पानी मेको धोल बाड़ी। म भने, हम कुछो मेको धोल नहीं कि तँ निमन बाड़ी, तँ निमन बन के रह न त। अनि त्यसपछि भन्दैछ, अनि त्यसपछि मैले सब कुरा आफ्नो पप्पालाई भने। अनि पप्पाले म सिधा आफ्नो कलेजमा गएँ, कलेजमा केही रेस्पोन्स आएन। अनि कलेजबाट सिधा म के अरे त्यसको भोलिपल्ट म राजेश मान सिंह कहाँ गएँ, उहाँले मलाई निवेदन लेखेर दिनुभयो, यहाँ यहाँ जाऊ। म यहाँ यहाँ गएर निवेदन बुझाएँ। अहिले जिल्लामा आएर मलाई के अरे दबाब दिइरहेछ, केस मिलापत्र गरिहाल, यो गरिहाल, त्यो गरिहाल, मेरो केही कुरा नै सुनिरहेको छैन। भनिरहेछ प्रुफ चाहियो। अब मलाई के थाहा त्यो कतिखेर आएर मलाई के भनिरहेछ, म कसरी त्यहाँ रेकर्ड गरौँ? त्यसको पनि त दिमाग छ, जब म रेकर्डिङ स्टार्ट गर्छु भने त्यो त भागिहाल्छु नि त्यहाँबाट। अहिले भनिरहेछ कि मलाई प्रुफ चाहियो, यो चाहियो, म मुखले त किन कुनै कुरा नै मान्दिनँ तेरो रे।
कतिपटक तपाईँलाई यस्तो यौन प्रस्ताव राख्यो त्यो व्यक्तिले?
यसले 4-5 पटक।
अनि यो कति दिनको अन्तरालमा, कति दिन भयोदेखि यसले?
म वैशाख 6 गतेदेखि ड्युटी गर्छु। अनि त्यसले मलाई 7 गतेतिर म उसँग लाइक 7 गतेतिर त्यसले मलाई यो सब भन्यो। अनि त्यसपछि म आफ्नो दाइको बिहेमा गएँ, दाइको बिहेबाट आएँ वैशाख 16 गते। अनि त्यसको साथीहरूले मलाई जिस्काइरहेको थियो, तिमीलाई कोही कोहीले मिस गरिरहेको थियो, तिमी यति दिन कहाँ थियो।
अनि त्यसपछि?
अनि त्यसपछि त्यही सब त्यसकै रातिमा मलाई धम्काउन अरू स्टार्ट गरिदियो।
ए, अनि अहिले तपाईँले जिल्ला प्रहरी कार्यालयमा उजुरी दिनुभयो, जिल्ला प्रहरी कार्यालयमा तपाईँलाई के भन्यो?
यहाँ त केस के अरे, यहाँ केस केही हेरि नै रहेको छैन, त्यहाँको मान्छेबाट रुपियाँ पाइसकेको छ यिनीहरूले, यो अहिले हाम्रो केही कुरा नै सुनिरहेको छैन।
के भन्यो तपाईँलाई जिल्ला प्रहरी कार्यालयमा?
जिल्ला प्रहरी कार्यालय भन्यो, तिम्रो मुखको कुरा म सुन्दिनँ, तिमी गएर प्रुफ लिएर। म कहाँबाट प्रुफ लिएर आउनु?
अनि प्रहरीले तपाईँलाई दबाब पनि दियो?
दियो।
के दबाब दियो?
दियो कि तिमी केस मिलापत्र गर, तिमीसँग केही प्रुफ छैन। अनि मसँग सोधिरहेको छ कारवाही के गर्नुपर्छ, म जानिरहेको छु कारवाहीको बारेमा, त्यसमा के केस लाग्छ मलाई के थाहा? म ल पढेर आएको छु कि उनीहरू ल पढेर आएको छ कि मसँग आज सोधिरहेछ?
हस्, धन्यवाद।
धन्यवाद।